होइन, हामी त आफ्नो मन खुसीले आएको हो यहाँ श्रम गर्नुलाई। श्रम भनेको चाहिँ आफ्नो देशको लागि चाहिँ गर्ने हो क्या।
होइन, थोरै थोरै काम जिउलाई असर नपर्ने गरी काम गर्दा भयो नि त, तपाईँ त जिउै छाडेर गरिराख्नु भएको छ,
यस्तो हो नि त, यस्तो हो नि त, यहाँ सुन्नु न, मेरो त्यो त मेरो खुसी हो नि त होइन। म बिमारी भयो भने त लु ठिकै छ भने म अहिले नै यतिको उमेरमा मैले काम गर्नु त्यो नाथे त्यो सिमेन्टीको बोरा बोक्नु सकिनँ भने अनि पछि चाहिँ के गर्नु त, लु भन्नु त।
त्यो त हो।
तर म अहिले चाहिँ ठिक छु, एकदम ठिकै छु।
भनेपछि जब अहिले त्यो जोस होस हुँदै मैले बोक्ने हो, गर्ने हो भन्ने हो,
गर्ने हो, किनभने उमेर हुँदैछ नि त गर्ने हो त, कमाउने हो, रमाउने पनि हो होइन। अनि अहिले भ्याएको बेलामा सरममा आएर काम सघाउने हो।
भोलि 70 वर्ष पुगेर बोक्छु भनेर सकिँदैन होइन, गर्ने नै यही बेला हो।
हजुर, अनि एक बेलचा हुँदा पनि त 70 उमेरमा त मैले पनि यो गरेको थिएँ है, तिमीहरूले मात्र गरेको थियो भन्दा त हजुर औँली त उठाउनु पाउँदैन नि त।
कसैलाई हामीले च्यालेन्ज दिन सक्छौँ होइन? हो,
त्यो चाहिँ म भन्न खोज्छु।
गफ गर्न सुहाउँछ 70 वर्षको उमेरमा पुग्दाखेरि होइन।
हजुर।
अवश्य जुन हिजोको मैले त्यो दृश्य देखिसकेपछि तपाईँलाई दुई शब्द लेख्न खोजेको मात्रै होइन, बडो तपाईँप्रति एकदम स्यालुट गर्न चाहन्छु म।
तर मान्छेले भन्दो रहेछ कि यस्तो, अस्ति यहाँ एउटा भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन, अब एउटा पत्रकार हुनुहुन्छ कि अब को कोही हुनुहुन्छ, उहाँले चाहिँ होइन, तर श्रममा गर्दाखेरि पैसा दिएर काम गर्छ, दिनको 500 रुपियाँले भन्ने जस्तो कुरो गर्नु हुँदै थियो होइन। तर हामीलाई अब हर्क साम्पाङज्यूले होइन, अब मेयर साहबले भनौँ न, मेयर साहबले हामीलाई 500 रुपियाँ पैसा दिएर के हामी श्रम गरेको हो? यो आफ्नो खुसीले मनबाट हृदयबाट आएर हामीले श्रम गरेको। त्यो यस्तो हो कि मान्छेलाई गर भनेर गरिँदैन क्या यहाँ, आफ्नो खुसीले आएर 5 बोरा सिमेन्टी बोक्नु, 7 बोरा बोक्नु, त्यो त मेरो खुसीको कुरा हो नि त।
तर यस्तो नि त दिदी बहिनी होइन,
तर मान्छेले चाहिँ कस्तो भन्दो रहेछ भने ए 500 रुपियाँ पैसा दिएको यहाँ श्रम गर्न आएको भन्ने जस्तो। अब पत्रकारहरूले, अब पत्रकार हुनुहुन्छ कि उहाँ दाइ के हुनुहुन्छ होइन, तर एउटा भाइलाई चाहिँ इन्टरभ्यू लिनु हुँदै थियो यहाँ चाहिँ।
हजुर
त्यो भाइ चाहिँ रेगुलर अब गरिरहनुहुन्छ अब होइन, 17 कि 16 वर्षको हुनुहुन्छ। उहाँलाई सोध्नुभयो, उहाँलाई सोद्धाखेरि मैले सुनिरहेको थिएँ होइन। अनि सुनिराख्दाखेरि चाहिँ अब त्यस्तै रात परेको थियो, उहाँ र म मात्र, त्यो भाइ र म मात्र थिएँ। अनि हुँदाखेरि उहाँलाई इन्टरभ्यू त्यस्तो तरिकाले लिनुभयो क्या। तर म चाहिँ के भन्छु भने अब पत्रकार अब होइन, पत्रकार दाजुहरूलाई म के भन्छु भने बगेताताले अब त्यो अब हर्क साम्पाङज्यूले होइन पैसा दिएर हामीलाई यहाँ श्रम गर्नु आएको हो भने बगेताताले भिडियो गरेर इन्टरभ्यू लिनुहोस् होइन, नभए त्यो हावातालमा कागले काम लग्यो भनेर कागसँगै उडेर जाने होइन, प्रुफ ल्याउनुहोस् अनि मात्र इन्टरभ्यू लिनु आउनुहोस् क्या।
हो हो,
म चाहिँ त्यही भन्न चाहन्छु।
अवश्य अवश्य। जसले रु 500 हजार खाममा दिएर चाहिँ श्रमदानमा मेयर हर्क साम्पाङ बोलाउँछ भन्नेहरूको लागि दह्रो झापट यति बेला तपाईँले हान्नुभयो होइन?
गरिँदैन। हजुर त्यही हो। किनभने मैले त त्यतिखेर मैले भन्न पनि लागेको थिएँ, ल त त्यस्तो हो भने प्रुफ ल्याउनुहोस् अनि इन्टरभ्यू लिनुहोस् न त भन्न लागेको थिएँ कि, तर मसँग समय थिएन, रात परिसकेको थियो, सबैजना हिँडिसकेको थियो।
हो हो,
त्यही कारण उहीँ हुनुहुन्छ, उहीँ भाइलाई चाहिँ सोध्नु भएको।
ए हो, उहाँ हुनुहुन्छ खतरा श्रमदाता होइन, कान्छु खतरा श्रमदाता हो।
हजुर, अनि हजुर हो नि। अनि उहाँलाई सोद्धाखेरि चाहिँ अलिकति मेरो मनमा चाहिँ दुख्यो क्या, किनभने आखिर हाम्रो इच्छाले यहाँ आएको हो नि त, सबैजना हाम्रो इच्छाले यहाँ काम गर्नुहुँदैछ।
हजुर,
दिनको कसले 500 दिएर यहाँ साध्य छ?
साध्य छैन नि, यहाँ त 5000 दिँदा पनि मान्दैनन्।
साध्य छ? लु मेरो घरबाट 7जना आउँछ अरे, के 500 दिएर यहाँ साध्य छ?
साध्य
लु भन्नु त, त्यस्तो 500 दिने भए त कोही पनि आउँदैन काम गर्नु। एउटा देशको लागि पसिना चाहिँ बगाएको है।
तर ठ्याक्क तपाईँलाई मैले यहाँ रोकेँ नि होइन, मेयर हर्क साम्पाङकै पालोमा किन यति धेरै जोस, अरू मेयर पनि थुप्रै हामीले फटायौँ त, किन किन
ए अरू मेयरले त यस्तो काम गर्नुभएको भए त हामी त सलट गरेर उहाँको पछि पछि हिँड्थ्यौँ नि त काम गर्नुलाई। त्यतिखेर उहाँहरूले त्यस्तो पहिचान देखाउनु भएन नि त।
गर्नुभयो त? उहाँहरूले पनि काम त गर्नुभयो नि,
खोइ मैले त्यस्तो ढुङ्गा पाइप, ढुङ्गा बोकेको, गिट्टी बोकेको, बेल्चा हानेको चाहिँ मैले चाहिँ देखिनँ है। त्यो भएको कुरा गर्नुपर्छ, देखिनँ आँखाले। अब यस्तो धुस्रो फुस्रो भएर अब मेयर साहब हामी सँगसँगै लागु परेर काम गर्नुहुँदैछ होइन।
बजेटका कामहरू थुप्रै गर्नुभयो होला उहाँहरूले। हो,
अनि के उहाँ अब चिल्लो कारमा हिँडेको अब एउटा कुरा भन्नु, अब हामीसँग धुस्रो र फुस्रो काम गर्नुभएको छ, अनि कसरी त उयो भन्ने त?
भनेपछि आज मेयर साहबले तपाईँहरूलाई धुस्रे र फुस्रे काम गर्न लगाउनु भयो, उहाँ चाहिँ कारमा हिँड्नु त्यो चाहिँ सुहाउँदैन फेरि।
यस्तो मान्छे खोइ भइरहेको छ, हिँडिरहेको छ त, तर मान्छेहरू हिँड्छन् होइन, तर उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ, हामी सँगसँगै खटिरहनु भएको काम।
सायद उहाँको त्यही देखेर पनि तपाईँहरू यति धेरै मरिहत्ते गरेर लाग्नुहुन्छ होला होइन?
एकदम खुसी छौँ, एकदम खुसी छौँ। उहाँ पछि पछि हामी, उहाँ अघि अघि हामी पछि पछि दौडेर काम गर्नेवाला छौँ।
किनभने हार चाहिँ खाइँदैन, आफ्नो ज्यानको बाजी लगाएर काम गरिन्छ, किनभने देशको विकासको लागि।
हजुर,
यो कसको लागि हो? यो मेरो लागि हो, यो सबैको लागि होइन हो।
यो हामी सबैको लागि हो यो।
त्यही चाहिँ भन्न म चाहन्छु, त्यति नै हो।
हजुर हजुर, पक्कै पनि त्यस्ता व्यक्तिहरूलाई तपाईँले हान्नुभयो होइन।
हजुर,
अब यता हाम्रो कान्छो श्रमदाता हुनुहुन्छ यति बेला, अनि उहाँको पनि खटाइ जसरी अहिले बहिनी हुनुहुन्छ होइन, उहाँ जस्तै खट्नुहुन्छ क्या। तपाईँ चाहिँ कसरी, किन, कहाँदेखि, कसरी, के भएर खट्नुहुन्छ यति धेरै?
मलाई चाहिँ अब सबै श्रमदाताहरू अब सबै विभिन्न वडाबाट आउनुभएको छ, उहाँहरू चाहिँ धेरै उहाँहरूलाई देखेरै मलाई चाहिँ हौसला प्रेरणा मिल्छ र म पनि खटिन्छु। अब अरूहरू अब थकाइ मारेको छ भने म पनि थकाइ मार्छु र अनि अब प्लस उहाँहरू अब काम गरिराख्नु भएको छ भने मलाई थकाइ मार्नु उचित लाग्दैन र उहाँले गर्दै हुनुहुन्छ भने म पनि गर्छु।
ओहो, पक्कै पनि पक्कै पनि। आज हामीले कतिको काम गर्न सक्यौँ जस्तो लाग्छ? तपाईँ त मेन मेसिनमा हुनुहुन्छ होइन, के छ अलिकति भनिदिनु न।
हाम्रो अस्ति हाम्रो कहिले हो यो बुध सरसफाइ अभियान बिहिबार काम हाम्रो खन्यौँ हामीले डोजर, दुईवटा डोजर लगाएर, अनि त्यहाँ चाहिँ हामीले खनेर सोलिङ गरेर पिसिसी ढलाइ गऱ्यौँ।
बिहिबार
त्यो पिसिसी ढलाइ जति गरेको छौँ त्यति चाहिँ हामीले हिजै वाल ढलाइ हामीले पिसिसी गरेर हामी त्यो सेटिङ गरेको नि भरेर हामी अहिले अब फेरि सोलिङ गर्दै त्यो सोलिङ गरेको ठाउँमा हामी फेरि ढलाइ गर्दैछौँ।
वाल ढलाइ गरिसक्यौँ, आज कतिको काम गर्न सक्यौँ, सफल भयौँ जस्तो लाग्छ?
आज धेरै काम भएको छैन जस्तो लाग्छ, तर त्यो हामीले गरेको कामलाई चाहिँ सम्मान गर्नुहोस् तपाईँहरूले भन्न चाहन्छु। र हामीले अब यो जति आज सोलिङ गरेको छ त्यति हामी सकाउँछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो दिल्ली समाल मगर।
तपाईँको शुभ नाम?
मेरो जोसिका तामाङ हो।
जोसिका तामाङ। हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
माथि तपाईँलाई के देखेको भने यहाँ माथिको त्यो ड्रोन पनि।
ल ल, अहिले चाहिँ दुईटा बोरा लिएर आउँदै हुनुहुन्छ। ओहो, ज्ञानु सर, ज्ञानु सर,
अहिले हामीले यो पावरको कुरा गर्दै थियौँ।
है ल है ल ल ल, ओहो ल, मेसिन आयो है, मेसिन आयो है, मेसिन आयो है, ल ल है ल है ल है ल ल, मेसिन, ओहो उड्यो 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 उड्यो, ओ मेसिन उड्यो है, हुइकायो है साथीहरूले मेसिन, मसला बनाउने मेसिन हुइकायो हो साथीहरूले चाहिँ, हुइकायो हुइकायो है, हुइकायो, ल ल ल, ओहो साथीहरू, ल ल है, हुइकायो साथीहरूले, ल ओ त्रा गरे है साथीहरूले चाहिँ।
ढुङ्गा चाहिएको हो।
ल सुरु यसरी चाहिँ ज्ञानी सरले दुईटा सिमेन्ट, ल दुई दुईवटा, आम्मा आम्मा आम्मा, ल ज्ञानी सरले यसरी दुईटा दुईटा सिमेन्ट, ल ओहो खतरा चाहिँ यसरी चाहिँ श्रमदाताहरू, आम्मा खतरा, ल ल हेर्नुहोस्, ल है ल, अर्को टोली पनि आयो यहाँ फेरि, ल हेर्नुहोस् धरने जनताहरू चाहिँ यसरी चाहिँ, ल ओहो ल ल ल ल है ल, यसरी चाहिँ रड लिएर आउँदै हुनुहुन्छ। ल ओहो खतरा खतरा तरिकाले। ल बाफ रे बाफ। ल ल धराने जनताहरू चाहिँ यसरी युवा शक्तिहरू अगाडि बढ्यो। ल हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ अहिले चाहिँ हाम्रो धराने युवा शक्तिहरू यसरी विकासको लागि चाहिँ एकदम समर्पित भएर युद्ध स्तरमा काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ है। ल ल है ल, खतरासँगले बाफ रे बाफ, यो हो नि त तरिका। ल हेर्नुहोस्, ओहो खतरासँगले। ल हेर्नुहोस्, जोस भनेको मान्नुपर्छ धराने युवा शक्तिहरूलाई। हेर्नुहोस् यसरी धरानको विकासको लागि चाहिँ काम गफ गर्नु छोडे धराने जनताहरूले चाहिँ काम गर्न थाले। यसरी कामबाट प्रमाणित गरिरहेको छ। ल हेर्नुहोस्, जेसिबी पनि आइरहेको छ।
यो यता सारिदिनु पर्ने अलिकति, लैजाउँ न अलिकति।
ल आउनुहोस् है, आउनुहोस् है। ल लुडो तास खेलेर मात्रै हुँदैन, मात्रै खेलेर हुँदैन है। धरानका युवा शक्तिहरू अगाडि बढेको हेर्नुहोस्। ल अगाडि बढिरहेको छ, बिस्तार बिस्तारै, हल्का है हल्का, बिस्तारै बिस्तारै। ल ल ल हेर्नुहोस्, यसरी चाहिँ रड बुनेर जाली लागेको। ल म तपाईँलाई देखाएको हेर्नुहोस्, यसरी चाहिँ बनिएको छ हेर्नुहोस्। ल खतरासँगले चाहिँ यसरी काम गरेको पक्कै पनि गौरवको कुरा हो। यस्तो तातो घाममा पनि यसरी रड फलामको रड बुनेर चाहिँ यसरी जाली बनाएर चाहिँ यसरी लिएर आउनुभएको छ हाम्रो सरहरूलाई। ल खतरासँगले चाहिँ यहाँनिर फेरि सिमेन्ट लिएको छ। ल है ल फेरि काम गरिरह। ल हेरौँ है हेरौँ है, धरानको विकास लागि चाहिँ जुझारु एकदमै खतरा चाहिँ यहाँ हाम्रो सरहरू हेर्नुहोस्, उहाँले चाहिँ यसरी रडको तार जाली ल्याएर चाहिँ ल हेर्नुहोस्, यहाँ हुनुहुन्छ एकजना सर होइन, धराने जनता विकासको लागि होइन उर्लिएकै हो, उर्लियो होइन। ल यसरी चाहिँ खटिरहनु भएको तातो घाममा, तातो घाममा यसरी। ल ल है ल, काम भटाभट भटाभट भइरहेको छ। ल युवा शक्ति यसरी चाहिँ धरानको विकासको लागि उर्लिरहेको छ हेर्नुहोस्। ल यसरी चाहिँ ल है ल ल है ल टिमहरू चाहिँ यसरी ल है ल है ल है धरानको विकासको लागि चाहिँ यसरी खट भएको छ सरहरू। ल हेर्नुहोस्, यस्तो हो नि त तरिका। ल तार जाली
स्टिलवालालाई एकदम समय दिनुपर्ने क्या, अब फेरि भयो भने त उयो हुन्छ नि त।
यहाँनिर हाम्रो सरहरू। ल हेर्नुहोस्, ल यसरी चाहिँ ल है ल खतरासँगले काम यसरी अब यहाँनिर हाल्दैछ। ल है माटो यसरी हाल्दैछ, माटो लाने भयो है। ल टिपरमा हाल्दै गरेको यसरी चाहिँ माटो लगाइरहेको म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ माटो लगाइरहेको छ है।
दर्शक महानुभावहरू, अहिले चाहिँ पानी ट्याङ्की भित्र चाहिँ खानपान भइरहेको छ। यहाँनिर निकै श्रमदाताहरू पनि खाना खाइरहेका छन् भने यहाँबाट चाहिँ खाना चाहिँ सेवा गरिरहेका छन्, सर्भिस गरिरहेका छन्। म तपाईँहरूलाई देखाइरहेको छु। ल, आजको एकदमै खाना चाहिँ मिठो बनेको छ। हाम्रो श्यामला बहिनीको नेतृत्वमा आज यहाँनिर खाना चाहिँ खानाको उपलब्ध गराइएको छ, सेवा गरिएको छ भने यहाँ डल्ले खोर्सानी पनि उपलब्ध छ। र यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ सब्जीहरू बनाउनु भएको छ। हाम्रो दिदीहरूले चाहिँ सर्भिस गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ यहाँनिर। यहाँनिर आलुको आइटमदेखि लिएर हरेक किसिमको यहाँ दालहरू साह्रै मजाले मिठो स्पेसल बनाउनु भएको छ भने हाम्रो आदरणीय दिदीहरूले चाहिँ सर्भिस गरिरहनु भएको छ। यहाँनिर हाम्रो दिदी, सायद दिदी नै हुनुहुन्छ होला मभन्दा, कि बहिनी हो, तर यहाँनिर उहाँले चाहिँ मिठो सब्जी चाहिँ सर्भिस गरिरहनु भएको छ। यहाँनिर हाम्रो सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ खानामा बस्नुभएको रहेछ। ल, आजको चाहिँ उत्कृष्ट खाना पक्कै पनि बनेको छ। ल, यसरी उहाँहरू खानाको लागि फेरि एकदम यसरी लाइनबद्ध तरिकाले ल भने यहाँनिर यसरी चाहिँ खाना खानेको पनि लाइन छ भने यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर यसरी खाना, यहाँनिर सब्जी यसरी बनाएको छ भने हेर्नुहोस्, यसरी है यसरी। ल।